रिपब्लिक नेपाल सदैव तपाईहरूमा समर्पित। टुकुचालाई भूमिगत गर्न बनाएको संरचना पुरातात्विक सम्पदामा पुष्टि हुन सक्ने आधारहरू भेटिएका छन्। पुरातत्व विभागले टुकुचा भूमिगत गर्न बनाएको सुरुङ्गबारे अध्ययन गर्न बनाएको समितिका सदस्यहरूले सुरुङ्ग मार्ग राणाकालमा नै बनेको प्रमाणित गर्ने आधार भेटाएको बताएका छन्। महानगरपालिकाले भूमिगत संरचना खोतल्ने र खुल्ला गर्ने गरी डोजर चलाएपछि सम्पदा अभियन्ताको अनुरोधमा पुरातत्व विभागले एक अध्ययन समिति बनाएको थियो। पुरातत्वविद भास्कर ज्ञावलीको नेतृत्वको समितिले नारायणहिटीभन्दा बाहिरको जय नेपाल हलदेखि काठमाडौँ प्लाजासम्म टुकुचा भूमिगत रूपमा बनाएको सुरुङ्ग 100 वर्षभन्दा अघि नै बनेको निष्कर्ष निकालेको छ। त्यसकै आधारमा समितिले प्रतिवेदन लेख्न थालेको छ र दशैं अघि नै प्रतिवेदन पुरातत्व विभागमा पेश गर्ने बताएको छ। अध्ययनका क्रममा महानगरले सुरुङ्ग खोतलेको क्षेत्रमा निस्किएका कतिपय इँटामा श्री 3 वीर लेखेको भेटाएको छ। सुरुङ्ग बनाउने भन्ने सादा इँटाहरू पनि प्रयोग भएको पाइएको छ। श्री 3 वीर लेखिएका इँटा सुरुङ्ग बनाउन प्रयोग भएका हुन् कि अरू कुनै संरचना हुन् भन्ने यकिन गर्दछौँ। समितिका एक सदस्यले भने त्यसबाहेक सुरुङ्ग कहिले बनेको थियो भन्ने अन्य प्रमाण पनि सङ्कलन गरेर विश्लेषण गरिरहेका छौँ। उनका अनुसार सुरुङ्ग बनाउन इँटासँगै सुर्की चुना प्रयोग गरेर निर्माण भएको पाइएको छ। गुम्बज आकारमा इँटाहरू जोडेर निर्माण भएको सुरुङ्गमा पानी बगाउन ठाउँ ठाउँमा भर्याङ जस्तो आकारमा छाँगा बनाउँदै काठमाडौँ प्लाजासम्म पुर्याएको पाइएको छ। सिधा बनाउँदा ओह्रालो भएर पानी जम्ने खतरा हुने भएपछि ठाउँ ठाउँमा अग्ला कल्ला जस्तो बनाउँदै जय नेपाल हलदेखि काठमाडौँ प्लाजासम्म पुर्याएको हुन सक्ने अध्ययनमा सहभागी भएका एक अधिकारीले बताए। यसअघि नै टुकुचा सुरुङ्ग मार्ग करिब 130 वर्ष अघि नै वीर शमशेरले बनाउन लगाएको कागजी प्रमाणहरू सार्वजनिक भएका थिए। तर महानगरपालिकाले खोला अतिक्रमण गरेर बनाएको भन्दै त्यसलाई खुल्ला गर्न ठाउँ ठाउँमा डोजर चलाएको थियो। यसले गर्दा सुरुङ्गका विभिन्न भागहरू खुल्ला भएका छन्। यदि पुरातत्व विभागले यो सुरुङ्ग मार्गलाई पुरातात्विक सम्पदाका मान्यता दिएमा महानगरले यसलाई बिगार्न पाउने छैन। प्राचीन स्मारक संरक्षण ऐन 2013 अनुसार सरकारको स्वीकृति बिना प्राचीन स्मारकका सम्पदालाई भत्काउने, हटाउने, परिवर्तन गर्ने, विरूप गर्ने जस्ता काम गर्न पाइँदैनन्। पुरातात्विक वस्तुलाई नष्ट गरेमा, भत्काएमा, विरूप पारेमा, चोरी गरेमा वा अनधिकृत रूपमा हटाएमा वा परिवर्तन गरेमा वा कुनै किसिमको हानि नोक्सानी गरेमा त्यस्तो पुरातात्विक वस्तुको बिगो बमोजिमको रकम असुल उपर गरी 5000 रुपैयाँदेखि 1 लाख रुपैयाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुने व्यवस्था छ। पुरातत्व विभागले टुकुचाको सुरुङ्ग पुरातत्व भएको नभएको खोजबिन गर्न बनाएको समितिले हात्तीसार क्षेत्रमा महानगरले टुकुचा खोतलेको क्षेत्र र आसपास अध्ययन गरेर आफ्नो अन्तिम निष्कर्ष सहितको प्रतिवेदन लेख्न थालेको छ। पुरातत्वको टोलीले सुरुङ्गको ऐतिहासिकता खोज्न विभिन्न भागमा भित्रैसम्म पुगेर अध्ययन गरेको थियो। सुरुङ्ग बनाउन प्रयोग भएको इँटा र चुना सर्कीहरूको नमुना लिएर तिनीहरूको बनोट र प्रकृति अध्ययन गरेको थियो। ती इँटाहरू राणाकालीन नै भएको र सुरुङ्गको बनोट पनि नियो क्लासिक शैलीको देखिएको विभागका अधिकारीहरू बताउँछन्। राणाकालमा नेपालमा धेरै संरचनाहरू बेलायतको प्रविधिबाट प्रभावित भएर बनेका थिए। समयक्रममा ती संरचनामा 100 वर्ष पूरा भएर अहिले पुरातत्वको रूपमा संरक्षित छन्। तर भूमिगत सुरुङ्ग भएकोले टुकुचाको सुरुङ्ग बारेमा अहिलेसम्म अध्ययन भएको थिएन। प्रजातन्त्र स्थापना पछिका दशकहरूमा अतिक्रमण गरेर टुकुचा लुकाइएको हो कि राणाकालमा नै भूमिगत गराइएको थियो भन्ने अहिलेसम्म आधिकारिक रूपमा प्रमाणित भएको छैन। नापी विभागले समेत 2032 सालमा यहाँ खोला भूमिगत भएका कारण खोलाको नक्साङ्कन गरेको थिएन। यसले गर्दा यो भूमिगत सुरुङ्ग राणाकालमा नै निर्माण भएको धेरैको अनुमान थियो। अध्ययन समितिका संयोजक ज्ञावली अहिलेसम्म प्राप्त प्रमाणले सुरुङ्ग राणाकालमा नै बनेको प्रमाणित हुने बताउँछन्। हामीहरू अहिलेसम्म सङ्कलन गरेका प्रमाण सहित अन्य लिखित प्रमाणहरूलाई पनि आधार बनाएर हामी टुकुचा सुरुङ्गबारे निष्कर्षमा पुग्नेछौँ।
उनले भने, सुरुङ्गको ऐतिहासिकता परीक्षण गर्न इँटाहरूको कार्बन डेटिङ गर्नु पर्दैन। अहिलेसम्म प्राप्त भएका प्रमाणहरूले नै सुरुङ्ग कहिलेतिर बनेको हो भन्ने प्रमाणित हुन्छ। कार्बन डेटिङ नेपालमा हुँदैन। अहिलेसम्म भेटाएका आधार प्रमाण नै पर्याप्त भएकोले त्यहाँसम्म पुग्नु पर्दैन। टुकुचा खोलाको बारेमा कमेन्ट गरेर आफ्नो प्रतिक्रिया दिनुहोला र विभिन्न विषयवस्तुको बारेमा जानकारीका लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई अन गर्नुहोला। हस् त, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला रिपब्लिक नेपाल।